हामीले आफ्नो युट्युब च्यानल बनाइसकेपछि, क्रिएट गरिसकेपछि त्यो च्यानललाई समयमा नै हामीले भेरिफाई गर्नुपर्ने हुन्छ। हामीले युट्युब च्यानललाई भेरिफाई गरेनौँ भने जुन युट्युबले दिएको हुन्छ 3 सेवा सुविधाबाट हामीहरू चुक्न सक्छौँ। नम्बर 1 मा रहेको छ, हामीले आफ्नो भिडियोहरूमा त 5 मिनट, 10 मिनट, 15 मिनटका भिडियोहरू अपलोड गर्छौँ, तर हामीले आफ्नो युट्युब च्यानलमा 15 मिनटको भिडियो अपलोड गरिरहेका छौँ। 15 मिनटभन्दा धेरै भिडियो छ भने त्यो भिडियो हामीले अपलोड गर्न सक्दैनौँ। नम्बर 2 मा रहेको छ, हामीले आफ्नो युट्युब च्यानल भिडियो अपलोड गर्छौँ, अपलोड गरिसकेपछि सेकेन्डमा हामीले थम्बनेल लगाउनु पर्ने हुन्छ। थम्बनेल लगाउन खोज्दा हामीले थम्बनेल पनि लगाउन सक्दैनौँ। अब नम्बर 3 मा रहेको छ, हामीले आफ्नो युट्युब च्यानल भेरिफाई गरेनौँ भने त्यो युट्युब च्यानलमा हामीहरू लाइभ स्ट्रिम आउन सक्दैनौँ, यानि कि लाइभमा बस्न सक्दैनौँ, जसले गर्दा हाम्रो युट्युब च्यानलमा भएका भिडियोहरूमा कम भ्युज आउने, सब्सक्राइब कम आउने, छोटो समयमा नै हाम्रो युट्युब च्यानल ग्रो नहुने, यस्तो समस्या हामीले भोग्नुपर्ने हुन्छ। तपाईहरुले अहिलेसम्म आफ्नो युट्युब च्यानल भेरिफाई गर्नुभएको छ कि छैन? यदि तपाईहरुले आफ्नो युट्युब च्यानल भेरिफाई गर्नुभएको छैन भने यो भिडियो हेरेर तपाईहरुले आफ्नो युट्युब च्यानल तुरुन्त भेरिफाई गर्नुस्। भेरिफाई गरिसकेपछि छोटो समयमा नै लाइक आउने, सब्सक्राइब आउने, छोटो समयमा नै तपाईहरुले युट्युब च्यानललाई मोनेटाइजेसन गराएर तपाईले मनोज्ञ पैसा कमाउन सक्नुहुनेछ। यो एकदमै इम्पोर्टेन्ट रहेको छ। तपाईले आफ्नो युट्युब च्यानल भेरिफाई गर्नुभएको छ कि छैन त्यो तपाईले चेक गर्नुस्। यदि तपाईले भेरिफाई गर्नुभएको छैन भने भेरिफाई गरिहाल्नुस्। आज म तपाईहरुलाई यसै भिडियोबाट युट्युब च्यानल भेरिफाई कसरी गर्ने, युट्युब च्यानल भेरिफाई भइसकेपछि गरिसकेपछि फेरि पनि त्यो युट्युब च्यानल भेरिफाई भएको छ कि छैन त्यो कसरी चेक गर्ने, म तपाईलाई यसै विषयमा रहेर म तपाईलाई जानकारी दिनेछु। के तपाईहरुले पनि यस विषयमा र आफ्नो युट्युब च्यानललाई भेरिफाई गराएर छोटो समयमा नै सफलता प्राप्त गर्न चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। यदि तपाईहरु मेरो च्यानलमा पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने यस भिडियोलाई एक लाइक र मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने भिडियोको तलपट्टि सब्सक्राइब लेखेको होला, एक सब्सक्राइब गरी बेल आइकनलाई टच गरेर अल नोटिफिकेसन गर्न नभुल्नुहोला, किनकि आउँदो दिनहरूमा यस्तै खालका भिडियोहरू मैले ल्याउँदा, मैले अपलोड गर्दा तपाईहरुले सजिलैसँग पाउन सक्नुहुनेछ। अब लागौँ ढिला नगरी विषयवस्तुतिर। युट्युब च्यानललाई भेरिफाई गर्नलाई सबभन्दा पहिले आफ्नो मोबाइलको होम स्क्रिनमा आउनुहोला। होम स्क्रिनमा आइसकेपछि तपाईको मोबाइलको होम स्क्रिनमा क्रोम ब्राउजर होला, जस्ट सिम्पल त्यसमा एकचोटि टच गर्नुहोला। टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ सर्च अर टाइप URL भनेर लेखेको छ, यसमा एकचोटि टच गर्नुपर्ने हुन्छ। टच गरिसकेपछि अब तपाईहरुले यहाँनिर टाइप गर्नुपर्ने हुन्छ studio.youtube.com, studio.youtube.com, YOUTUBE youtube.com यति टाइप गरेर तपाईहरुले सर्च गर्नुपर्ने हुन्छ। सर्च गरिदिनु होला। सर्च गरिसकेपछि यहाँनिर देख्न सक्नुहुनेछ मेरो मोबाइलको होम स्क्रिनमा मैले जुन युट्युब च्यानल भेरिफाई गर्न गइरहेको छु त्यो युट्युब च्यानल यहाँनिर लगइन भइसकेको छ। यदि तपाईहरुले आफ्नो युट्युब च्यानल लगइन गर्नुभएको छैन भने लगइन गर्नलाई चेक गर्नुहोला, तपाईले जुन भेरिफाई गर्न खोजिरहनु भएको छ त्यो युट्युब च्यानल हो कि होइन। आफ्नो युट्युब च्यानल आइडी लगइन गरिसकेपछि अब तपाईहरु जानुपर्ने हुन्छ। लेफ्ट साइडमा देख्न सक्नुहुन्छ, म तपाईहरुलाई जुम गरेर देखाउँदैछु। यहाँनिर देख्न सक्नुहुन्छ यो लेफ्ट साइडमा सेटिङ भन्ने अप्सन होला, जस्ट सिम्पली त्यसमा एकचोटि टच गर्नुपर्ने हुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ यो लेफ्ट साइडमा, यसमा एकचोटि टच गर्नुहोला। टच गरिसकेपछि अब तपाईहरुले यहाँनिर देख्न सक्नुहुनेछ सेटिङ भनेर लेखेको छ, त्यसको तलपट्टि देख्न सक्नुहुन्छ च्यानल भनेर लेखेको छ, यसमा एकचोटि टच गर्नुहोला। च्यानलमा टच गरिसकेपछि थोरै यहाँनिर देख्न सक्नुहुन्छ, मैले जुम गरेको छु, लेफ्ट साइड आएर देखाउँदैछु। यहाँनिर देख्न सक्नुहुन्छ च्यानलमा टच गरिसकेपछि बेसिक इन्फो, एडभान्स सेटिङ, त्यसपछि लिएर फिचर इलिजिबिलिटी भनेर लेखेको छ लास्टमा, त्यसमा एकचोटि टच गर्नुहोला। फिचर इलिजिबिलिटीमा टच गरिसकेपछि तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ तीनवटा अप्सन। फर्स्टमा देख्न सक्नुहुन्छ standard feature, intermediate feature, advance feature भनेर लेखेको छ। अब तपाईहरुले आफ्नो युट्युब च्यानललाई भेरिफाई गर्नको लागि 2 नम्बरमा देख्न सक्नुहुन्छ इन्टरमिडिएट फिचर भनेर लेखेको छ। त्यसको यतापट्टि देख्न सक्नुहुन्छ राइट साइडमा एलिजिबल भनेर लेखेको छ, यसमा एकचोटि टच गर्नुहोला। टच गरिसकेपछि थोरै तलतिर आउनुहोला। आइसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ भेरिफाई फोन नम्बर भनेर लेखेको छ, यसमा एकचोटि टच गर्नुहोला। भेरिफाई फोन नम्बरमा टच गरिसकेपछि तपाईहरुले यहाँनिर यस्तो खालको पेज खुलेर आउनेछ। तपाईहरुले म्यासेज कोड हुन्छ त्यो जुन सिमबाट आउने गर्दछ त्यो कोड केबाट लिन चाहनुहुन्छ, टेक्स्ट the verification code Call me with an automate voice message भनेर लेखेको छ। तपाईहरुले text me the verification code भनेर लेखेको छ, त्यो अप्सन तपाईहरुले सेलेक्ट गर्दा एकदमै राम्रो। तपाईहरुले यसमा टच गर्नुहोला। टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ अर्को अप्सन देख्न सक्नुहुन्छ, यहाँनिर सेलेक्ट your country भनेर लेखेको छ। यदि तपाईहरु नेपालभन्दा बाहिर हुनुहुन्छ भने तपाईहरुले त्यो देशको कन्ट्री सेलेक्ट गर्नुहोला। यदि तपाईहरु नेपालमै हुनुहुन्छ भने नेपाल ठिकै छ, मैले नेपालदेखि भेरिफाई गर्न खोजिरहेको छु। र यति गरिसकेपछि तलपट्टि देख्न सक्नुहुन्छ यहाँनिर what is your phone number भनेर लेखेको छ। अब तपाईहरुले आफ्नो युट्युब च्यानल कुन नम्बरदेखि भेरिफाई गर्न खोजिरहनु भएको छ त्यो नम्बर यहाँनिर टाइप गर्नुपर्ने हुन्छ। म टाइप गर्न गइरहेको छु, तपाईहरुले पनि टाइप गर्नुहोला। यहाँनिर देख्न सक्नुहुन्छ मैले जुन युट्युब च्यानललाई भेरिफाई गर्न खोजिरहेको थिएँ त्यो नम्बर मैले यहाँनिर टाइप गरिसकेको छु। टाइप गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ गेट कोड भनेर लेखेको छ, यसमा एकचोटि टच गर्नुहोला। गेट कोडमा टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुनेछ enter your 6 digit verification code भनेर लेखेको छ। जुन मोबाइल नम्बर टाइप गर्नुभएको थियो त्यो मोबाइल नम्बरबाट 6 डिजिट कोड आउने गर्दछ। त्यो मोबाइलमा भएको मेसेजमा गएर 6 डिजिट कोड लिएर यहाँनिर टाइप गर्नुहोला। म यहाँनिर टाइप गर्न गइरहेको छु। यहाँनिर देख्न सक्नुहुन्छ मैले जुन भेरिफाई गर्न खोजिरहेको थिएँ त्यो मोबाइल नम्बरबाट आएको कोड यहाँनिर टाइप गरिसकेको छु। टाइप गरिसकेपछि यहाँनिर देख्न सक्नुहुनेछ सबमिटमा एकचोटि टच गर्नुहोला। सबमिटमा टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुनेछ मेरो मोबाइलको होम स्क्रिनमा अब भेरिफाई भएको छ कि छैन त्यो चेक गर्न गइरहेका छौँ। यहाँनिर देख्न सक्नुहुन्छ, म तपाईँलाई यहाँनिर जुम गरेर देखाउँदैछु। यहाँनिर देख्न सक्नुहुन्छ मेरो युट्युब च्यानल भेरिफाई भइसकेको छ, फोन नम्बर भेरिफाई भनेर लेखेको छ, कङ्ग्रेचुलेसन पनि यहाँनिर देख्न सक्नुहुन्छ आइसकेको छ। तपाईहरुले अब आफ्नो युट्युब च्यानल भेरिफाई गर्नुभयो, गरिसकेपछि अब भेरिफाई भएको छ कि छैन त्यो चेक कसरी गर्ने म त्यो पनि तपाईलाई जानकारी दिन गइरहेको छु। तपाईहरुले त्यो युट्युब च्यानल त भेरिफाई गर्नुभयो, भेरिफाई गरिसकेपछि अब त्यो युट्युब च्यानल भेरिफाई भएको छ कि छैन तपाईहरु जस्ट सिम्पली क्रोम ब्राउजरमा आउनुहोला। क्रोम ब्राउजरमा आइसकेपछि तपाईहरुले यहाँनिर टाइप गर्नुपर्ने हुन्छ youtube.com, YOUTUBE youtube.com COM, त्यसपछि लिएर तपाईहरुले स्ल्यास टाइप गर्नुहोला। अनि त्यसपछि VERIFY यति टाइप गरिसकेपछि सर्च गरिदिनु होला। सर्च गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ हाम्रो युट्युब च्यानल यसरी भेरिफाई भएको देखाइसकेको छ। तपाईहरुले अहिलेसम्म आफ्नो युट्युब च्यानल भेरिफाई गर्नुभएको छैन भने आफ्नो युट्युब च्यानल यसरी भेरिफाई गर्न सक्नुहुनेछ। यति गरिसकेपछि आफ्नो मोबाइलबाट आफ्नो युट्युब च्यानल भेरिफाई कसरी गर्ने भन्ने तपाईहरुले पक्कै पनि बुझ्नुभयो होला भन्ने मलाई आशा छ। भिडियो हेर्दै गर्दा तपाईहरुलाई कुनै कन्फ्युजन लागेमा तपाईहरुले मलाई म्यासेज गर्न सक्नुहुनेछ। म तपाईका साना जिज्ञासाहरूलाई इमिडिएटली रिप्लाई दिनेछु। भिडियो कस्तो लाग्यो? भिडियो मन परे यस भिडियोलाई एक लाइक, एक सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। फेरि पनि यस्तै खालको भिडियोहरू लिएर आउने बाचाका साथ बिदा हुन्छु। Thanks for watching.